Hello, hello, welcome, welcome back to my new day, new भ्लगका साथ म कोमल तपाईँहरूको माझमा उपस्थिति भइसकेको छु। मेरो देश तथा विदेशमा छरेर रहनुभएका सम्पूर्ण नेपाली जनहरू माझमा म कोमलको तर्फबाट साँझको नमस्कार स्वीकार गर्नुहोला। केटाकेटीको आजभोलि इक्जाम चलेको छ साथी, हिजोबाट इक्जाम चलेको थियो, तर आज चाहिँ शहीद दिवस भए तापनि केटाकेटीहरूको इक्जाम भयो। नानीलाई इक्जामबाट लिएर आइसकेर माथि बसालेको छु। मेरो चाहिँ अलिअलि काम छ, अनि त्यही भएर म साँझको तर्फ निस्केको छु सामान किन्नको लागि बजारमा। थोरै थोरै सामान किन्नु परेको छ साथीहरू, अनि त्यही भएर कुरो भन्नुहुन्छ अनि स्कुटीको लुगा च्यात्या छ क्या केटाकेटीले हिजो खेल्दा खेल्दै स्कुटीको लुगा च्यातिदिएको रहेछ नि, धन्नै हेलमेट पनि फुटेन। यस्तो छ हेर्नुहोस् अवस्था। झन्डै हेलमेट पनि खसेर फुटेन साथीहरू। आजभोलिको भिडियो यस्तै भइरहेछ, गाजे माजे भइरहेछ, काहीँ कतै जानु छैन। मौसमले पनि यस्तै च्यालेन्ज गर्छ, पानी परेको परी परेको परी गर्छ, केटाकेटीसँग कहाँ जाने है साथीहरू। अनि यस्तै यस्तै भिडियो भइरहेछ, तैपनि माया गरिदिनुहुन्छ, हेरिदिनुहुन्छ, साथ सपोर्ट दिनुहुन्छ, त्यसैमै खुसी छु म है। मलाई एकैचोटि धेरै सब्सक्राइबर बढाउनु पनि छैन, बिस्तारै बिस्तारै हुन्छ जे कुरा पनि, एकैचोटि हतार गरेर हुँदैन क्या केही कुरा पनि, होइन साथीहरू? बाबु आऊ, नानीले फेरि रोइरहेछ, न मलाई नलैजाने बाबुलाई लैजाने भनेर भन्छ। बाबु आइज छिटो, त्यहाँ एकैछिन काम छ, अनि फेरि बाबु नलैजाने फेरि यस्तो रुन्छ यस्तो रुन्छ साथी। अनि शोभा कुकुर माथि छ है, रोइसी नरो भने। अनि एकैछिनको काम त धेरै पनि होइन, एकैछिनको काम हो। अनि किन लाउनु सबैलाई, अनि फेरि जाँदाखेरि फेरि ताला लाउँदै जानुपर्छ सबै गएपछि, अनि त्यही भएर नलिएर जाने भनेको उहाँ रोइरहेको छु। फकाउनु त फकाएको छु, यस्तो यस्तो ल्याइदिन्छु तिमीलाई, नरौ है भनेर के गर्छु है। अनि बाबु र म चाहिँ जान लागेको छौँ साथीहरू। साँझ साँझ पकाएको छोटो मिठो मिनी भ्लग लिएर आउँछु, हेरिदिनु होला है साथीहरू, माया साथ सपोर्ट चाहिँ दिनु होला है। मैले चाहिँ मेरो कार स्टार्ट गर्न लागेको छु, धेरै समय भएछ साथीहरू यस्तो भइरहेको। ल एकछिनपछि भेटौँला है। यस ल्याएर आउन सानी, त्यो होइन हाम्रो बाट छैन कि त्यो, इलो आफ्नो पकड। सानीले आफ्नो सपिङ गरेर आएपछि नि आफ्नो डाइपर ल्याएर आएपछि नातिको नि सानो नि अँ भन्छ न, यता ल्याउ, यता यता ट्यान ट्यान। यता नो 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 नो, त्यो होइन नि, अब यता। यस यस। मैले चाहिँ स्कुटीको लुगा किनिदिन लागेको, दाइ हुनुहुँदैछ, भाउजू हुनुहुँदैछ, खै मिलाउनु भयो कि के गर्नुभएको नि साथी, अब लानु पर्यो, अब के गर्नु, अन्त जानु भएन। ए स्कुटीलाई मैले घपक्क लुगा किनेर लगाइदिइसकेँ। स्कुटीलाई पनि दस्याउनु पर्यो नि होइन त, कति मान्छेलाई मात्रै आउने, मान्छेले मात्र सपिङ गरेर भएन, दुःख सुखको साथी त यही नै हो। त्यसैले यसलाई पनि मैले आज सपिङ गराइदिएको छु। कानठार पारेर खुसी भएको छ है साथीहरू। आजको मेरो नास्तामा नानी र बाबुले उता खाइरहेको छन् साथीहरू। 10वटा मोमोको डल्ला अनि एक हाफ चाउमिन मैले खान लागेको छु। यहाँ चाहिँ मोमोको सुप रहेको छ, यहाँ चाहिँ मोमो रहेको छ। मोमो कतिवटा छ भनेर हजुरहरूले गन्न पनि सक्नुहुन्छ है त साथीहरू। खान सुरुवात गर्छु ल। यस्तो रहेको छ है साथीहरू आजको खाजाको सेटअप यति नै हो। साँझ खाना खाइन्न, नानी बाबुको कर, नानी बाबुको करले उनीहरूलाई पकाएर त खुवाउनु पर्यो, तर म चाहिँ खाँदिनँ। अहिले खाएपछि मोमो खाएँ ल, यो हो बफको मोमो खाएँ ल। यो मोमो चाहिँ मैले कहाँबाट लिएको भन्नुहुन्छ भने साथी, एभरेस्ट मोमो है। एभरेस्ट मोमो भन्ने कहाँनिर छ भनेपछि निमा हल रोड देवाली इलेक्ट्रोनिक पसलको साइडमा, भीमसेन होटलको साइडमा छ एभरेस्ट मोमो। देवर बाबुको हो, मिठो पकाउनुहुन्छ, तर प्राइस पनि सस्तै छ है, ठिक्कै ठिक्कै प्राइसमा ठिक्क मिठो मोमो पकाउनुहुन्छ। सुरुमा चाहिँ मोमो खाइसक्छु ल, किनभने मोमो जमिहाल्छ नि त, मोमो जमेपछि खाना मजा आउँदैन, हो कि नै भन्नु त साथीहरू। आजभोलि चाहिँ भिडियो यस्तै यस्तै भइरहेको छ है साथीहरू, म्यानेज गर्नु होला, किनभने यताउता जान पाइन्न, केटाकेटीको इक्जामले गर्दा, फेरि मौसम पनि त्यस्तै त्यस्तै भइरहेको छ। त्यही भएर म यस्तै यस्तै भिडियो ल्याउँदै आउने गरेको छु। I hope माया गरिदिनुहुन्छ भन्ने आश लागेको छ। एउटा चाहिँ चटनीमा डबाएर नि त। नानी बाबुलाई यस्तो पिरो खुवाउनुहुन्छ भनेर सोच्नु भएको होला। नानी बाबुले चाहिँ फ्रेन्च फ्राई खाँदैछन् है। डेली यस्ता यस्ता चिजहरू त खान स्वास्थ्यको लागि हानिकारक नै हो, तर कहिलेकाहीँ चाहिँ यसो खाइहालिन्छ। अब के गर्ने त, मोटाउनु नि मोटाइन्छ, खाना पनि खाइन्छ साथीहरू।
French fries.
बस खाऊ, बस खाऊ। अचार यसरी खाइदिएको है साथीहरू।
आज त मिठो फ्रेन्च फ्राई। बाबा, आजको कति मिठो फ्रेन्च फ्राई छ नि। यमी।
यस्तै यस्तै डेली खाने नि त साथीहरू, कति झन् मोटाइन्छ होला है। मैले नबुझेको कि साथीहरू, यही मोमो बजारबाट किनेर ल्याएर 10वटा खाने पनि पेट अघाएको जस्तो हुन्छ होइन। अब यो मोमो हामीले घरमा बनाएर खाऊँ त 10वटा होइन, 20वटा होइन, लगभग यताउता खाँदा खाँदै हल्ली हल्ली 30वटा पनि खाइन्छ होला। अचार चाहिँ दामी छ। मोमो चाहिँ मैले एभरेस्टबाट लिएको थिएँ भने यो चाउमिन चाहिँ फेरि ज्याक्सन पोइन्टबाट लिएको है। मैले अन्तको चाउमिन खाँदैन, चाउमिन चाहिँ ज्याक्सन पोइन्ट देवर बाबुकोबाट मात्र खान्छु, मलाई अन्तबाट चाहिँ खाँदिनँ खासै। आजभोलि तपाईँहरूले मलाई खासै माया पनि गर्नुहुन्न। वाइटी स्टुडियोले वाचिङ टाइम पनि पुरै घटाइदिएको छ। भिडियो हेरेछु भन्दै, सपोर्ट गरेछु भन्दै फुल गर्नुहुन्न क्या हो, तर कोमलको तर्फबाट चाहिँ त्यस्तो हुँदैन है, बरु म हेर्दैन। मैले भ्याएको छैन, मैले भ्याइएको छैन, मलाई टाइम छैन भने बरु म हेर्दिनँ, जहिले टाइम हुन्छ उहिले हेर्छु, तर हेर्न चाहिँ म फुलै वाच गरिदिन्छु सबैको भिडियोहरू। मेरो त हेरिदिनुहुन्छ कि के गरिदिनुहुन्छ कुन्नि। त्यस्तो हेर्ने मनै छैन भने, फुल वाच गर्नु मनै छैन, बरु नहेर्नुहोस् के, त्यो खोल्दै नखोल्नुहोस् त, भ्यू मात्र आएर र आएर के काम क्या, वाचिङ टाइम फुल भएन भने त कामै भएन त नि।
खोल्छु।
फुल सपोर्ट गर्ने मान्छे नि फुलै मनैदेखिले यो अघि जाओस् भनेर उनीहरू सपोर्ट गर्नुहुन्छ भने गर्नु, नत्र भने त्यो फुल वाच नगरिकन एकछिन हेरेर उनीहरू स्वाट्ट जाने उनीहरूलाई पनि के सपोर्ट गरे जस्तो गर्नुहुन्छ, बरु नगर्नु। मलाई फेरि त्यस्तो गर्न मन लाग्दैन क्या। हेरेपछि पुरै हेर्ने, सपोर्ट गर्ने होइन। आफूले बरु भ्याइँदैन पनि खोलेर मात्रै पनि राखिदिने, त्यो हो कि बसेर हेरिरहन भ्याइँदैन नि त भ्याउनु त, बरु खोलेर राखिदिने। खोलेर राख्दैपछि भिडियो अन हुन्छ। मेरो सिद्धान्त चाहिँ त्यही है, खोलेर राखिदिनुहोस्, भिडियो अन भइरहन्छ अनि चल्छ चल्छ, आफै पिसिन्छ। त्यसरी पनि त एकअर्कालाई सपोर्ट गर्न सकिन्छ अरे साथी। कतिले हेर्नु भएको हुन्छ तर कमेन्ट गर्नु भएको हुन्न, कमेन्ट गर्नु न, लेख्न जान्नुहुन्न कि?
या यसलाई जे गरे पनि हुन्छ भनेर भन्नुहुन्छ कि। तपाईँहरूको सानो सहयोगले तपाईँहरूको एउटा सब्सक्राइब गरिदिन के जान्छ र, केही जान्दैन। मैले त कतिको सब्सक्राइब गरिदिन्छु, अब अघि बढ्ने मान्छेहरूलाई सपोर्ट गरिदिन्छ, सब्सक्राइब गरिन्छ नि। अब सब्सक्राइब गर्ने बेला एउटा पैसा लाग्ने भइरह्यो भने त यसो ल पैसा लाग्छ, तपाईँहरूको केही खर्च हुन्छ, टाइम लस हुन्छ भनेर भन्ने। त्यो सब्सक्राइब गर्ने बेला पनि केही हुन्न है साथी, 1 रुपियाँ पनि लाग्दैन। अनि त्यो बटन दबाउन मात्रै के झ्याउ मान्नुहुन्छ कि तपाईँहरूले? मैले एउटा सब्सक्राइब गरिदिएर एउटा यसलाई केही राम्रो हुन्छ भन्नु सोचाइमा राख्नुहुन्छ भने सब्सक्राइब गरिदिँदा के भएर यहाँ त गर्ने भन्दा मलाई त दुःख लागेको कुरा के साथी। गर अघि हामीले तँलाई साथ सपोर्ट गर्छौँ भनेर, त्यही भएर पनि मलाई आजभोलि भिडियो बनाउनै मन लाग्दैन क्या। तँलाई गर साथ सपोर्ट गर्छौँ भन्ने भन्दा पनि यहाँ त किन गरे होला, किन यस्तो गरे होला भन्ने, अनि क्यामेरा देखेपछि लाज मान्ने, मनटाउ घुम उ गर्ने, क्यामेरामा देखेर नचाहने। ल त त्यो त सबैको आफ्नो पर्सनल लाइफ हो, कसै कोही क्यामेरामा देखिन चाहन्छन्, कोही चाहँदैनन्, त्यो त उनको राइट्सको कुरा भयो। तर सपोर्ट गर्ने भन्दा पनि बढी डिमोटिभेट गर्ने छन् क्या यहाँहरू। डिमोटिभ गर्ने मान्छे धेरै भए भएर चित्त दुखेर भिडियो बनाउनु मन नलाग्यो क्या आजभोलि। होइन, मलाई त्यसरी वात्तुत्तै अगाडि जानु छ, मलाई भाइरल हुनु छ या उ गर्नु छ भनेर मैले भन्न खोजेको नि होइन कि, तर सानो सहयोग सानो सपोर्टले गर्दा कसैलाई केही सहयोग हुन्छ भने त्यो गर्दैमा के बिग्रियो र क्या। त्यही भएर पनि भिडियो बनाउनु मन नलागेको के साथीहरू। हामीहरू नानी आमा बच्चा बच्ची भएको मान्छे कहीँ जान सक्दैनौँ, कहीँ जानको लागि पनि यसो वातावरण मिल्नुपर्छ भने जस्तो हुँदैन। अनि कहाँबाट नहुने नहुने भिडियो ल्याएर खिचेर हजुरहरूलाई दिने के, हुन पनि त परेको र दिनको लागि। जस्तो छ त्यस्तै दिन्छ, जस्तो सकिन्छ त्यस्तै गरिन्छ। खाइसकेँ साथी, मलाई चित्त दुखेको कुरा मैले हजुर तपाईँहरू माझमा भने। अब तपाईँहरूको चित्त दुखोस् कि पिट्ट फुटोस् त्यो मलाई मतलबको कुरो भएन। मलाई मनमा लागेको कुरा मैले भन्न पाएँ त के होइन। ठिकै छ, साथ सपोर्ट दिनुहुन्छ, माया गर्नुहुन्छ भने ठिकै छ, होइन गर्नुहुन्न भने नगर्नुहोस् होइन। अब मनमा लागेको कुरा मैले भनिहालेँ साथीहरू, जे जस्तो भए पनि मैले भनिहालेँ, जे जस्तो भए पनि मेरो मनमा लागेको कुरा मैले भनिहालेँ साथी। अब चित्त दुखाउने भने दुखाउनु होला, चित्त नदुखाउने भए पनि नदुखाउनु होला। मैले स्पेसली भन्न खोजेको कसलाई हो भने जसले भिडियो हेरेर उरेर फुल वाच गरिदिनुहुन्न, अनि त्यसपछि भिडियो खोलेर मात्र यसको के रहेछ त कसो रहेछ भनेर छियो चर्चा यहाँ सपोर्ट गर्ने भन्दा पनि बढी छियो चर्चा गर्ने मान्छेहरू हुनुहुन्छ कि। अनि त्यो तपाईँ बिन्ती छ हजुर एकछिन, ओके ओके एकछिन ल ठिक छ, बिन्ती छ तपाईँहरूलाई, मैले बिन्ती हात जोडेर बिन्ती नै गरेँ, मेरो चियो चर्चा गर्न छोड्नुहोस्। म जहाँ जान्छु जे गर्छु, म आफ्नो मेरो मनको मालिक हो म। तपाईँहरूले चियो चर्चा गरेर र मलाई एक भ्यू मलाई बढाउनु छैन, त्यसैले मदेखि टाढै रहनु होला, म पनि तपाईँहरूदेखि टाढै नै रहन्छु। साँच्चीकै यो अगाडि जान्छ, यसलाई अगाडि लगाउनुपर्छ गर्नुपर्छ भनेर तपाईँको हृदयदेखि मनैदेखि चाहनुहुन्छ भने कृपया फुल वाच नै गरिदिनु होला अनि माया साथ सपोर्ट दिनु होला भन्ने आशाको सहित आजलाई बिदा हुन्छु। अब भोलि के हुन्छ कस्तो हुन्छ मलाई थाहा पनि छैन। अब भोलि आउने जस्तो वातावरण भएछ गरेछ भने म भिडियो ल्याएर तपाईँहरू माझमा उपस्थिति भइहाल्नेछु। आजलाई बाई बाई, गुड नाइट, शुभरात्रि।